अहिले यो जङ्गी अड्डाले जुन खालको चलखेल गरिरहेको छ त्यो कुनै पनि हालतमा स्वीकार्य हुँदैन।
कस्तो कस्तो चलखेल ठ्याक्कै भनिदिनु त।
भनेको जङ्गी अड्डाले प्रधानमन्त्री छान्ने होइन, नागरिक सर्वोच्चता पहिला कायम हुनुपर्छ, लोकतन्त्रको पुनर्बहाली हुनुपर्छ। जो आन्दोलन भएको छ त्यसले चाहिँ यो नयाँ नेपालको एउटा समृद्ध नेपालमा जाने एउटा ढोका निश्चित रूपमा खुलेको छ। तर यो तरलतालाई फाइदा उठाएर चाहिँ खेल्ने देशी विदेशी र विशेष गरी जङ्गी अड्डाको भूमिका हामीलाई असाध्यै शङ्कास्पद लागेको छ। किनभने दुर्गा प्रसाई जस्तो मान्छेलाई चाहिँ जङ्गी अड्डाले चाहिँ सँगसँगै चाहिँ सुरक्षा दिएर चाहिँ जङ्गी अड्डाभित्र लिएर गइराखेको छ। देशी विदेशीहरूको चलखेल व्यापक रूपमा बढेको छ। यो देशलाई माया गर्ने, लोकतान्त्रिक गणतन्त्रलाई माया गर्ने, यो धरती र यो माटोलाई माया गर्ने सबै मान्छेहरू आम नेपाली एकताबद्ध हुनुको विकल्प छैन। अहिले पनि तपाईँले हेर्नुहोस्, यो बख्तरबन्द गाडीहरू जसरी चलिराखेका छन्, जनताको चाहिँ सामान्य एउटा शान्तिलाई चाहिँ खलल पुर्याउनको निम्ति उनीहरूले जसरी गरिरहेका छन् यो कदापि स्वीकार्य गर्नुहुन्न। हामी विभाजित पनि हुनुहुन्न।
भनेपछि सेनाले जुन किसिमको आज यो कर्फ्यू आदेश गरेर हात आफ्नो हातमा लिएको छ सम्पूर्ण यो सुरक्षा व्यवस्था, यो चाहिँ तपाईँलाई चित्त बुझेको छैन।
होइन, मलाई यो एकदमै गलत छ, यो एकदमै गलत छ। किनभने राष्ट्रका धरोहरहरू चाहिँ उनीहरूले जोगाउन सकेनन्। सिंहदरबार जस्तो हामीलाई आवश्यक पर्ने कुरा, राष्ट्रपति भवन लगायतका केही त्यस्ता चाहिँ चिजहरू हामीले जो जोगाउनु पर्ने थियो त्यो कुरामा सेना टुलुटुलु हेरेर बसेको छ। अहिले अमुक खालको मान्छे जसले देशमा चाहिँ त्यस्तो खालको वितण्ड मचाएर चाहिँ ऊ आएको मान्छेलाई चाहिँ संरक्षण गर्दै त्यहाँभित्र लगेर बार्गेनिङ गर्ने र फेरि पुरातन प्रतिगामी शक्तिहरूलाई चलखेल गर्नको निम्ति ठाउँ दिने कोसिस जङ्गी अड्डाबाट भएको छ। त्यसको सर्वत्र त्यो निन्दनीय छ, त्यसको विरोध हुनुपर्छ, लोकतन्त्रको बहाली हुनुपर्छ। र खास गरी भन्ने हो भने राष्ट्रपति जो अहिले हुनुहुन्छ उहाँको तर्फबाट चाहिँ यहाँनिर चाहिँ हो उहाँले संयोजन गर्ने हो, अन्तरिम सरकार निर्माण गर्ने हो।
तर उहाँलाई पनि राजीनामा दिन प्रेसर गरेको भन्ने कुराहरू आइरहेका थिए।
कदापि मलाई जहाँसम्म
अब त्यो अनि सेनाले सम्पूर्ण शक्ति सम्पूर्ण यो देश हातमा लिने कब्जा गर्ने भन्ने सबैका कुरा आइरहेको छ।
लाग्छ उहाँले राजीनामा दिनुहुन्न र उहाँले कुनै पनि हालतमा दिनुहुन्न। रामचन्द्र पौडेल मर्न तयार हुनुपर्छ तर राजीनामा दिनुहुन्न। मलाई के लाग्छ भने राष्ट्रपति मर्न तयार हुनुपर्छ तर राजीनामा दिनुहुन्न। मलाई आम नेपालीले हामी यहाँ भएकोले पनि हामी यहाँ विभाजित हुने होइन, हामीले यहाँ कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा होइन। होनहार नेपाली जनताका छोराछोरीहरूले यति ठुलो बलिदान गरेको छन्, यो बलिदानलाई हामीले हावामा उडाउने, हास्यास्पद बनाउने, खिसीटिउरी गर्ने, आपसमा लडाइँ गर्ने खालको काम हामीले कदापि गर्नुहुन्न। हामीले एकताबद्ध भएर यो जो परिवर्तन छ नि यो चान्चुने कुरा होइन, यो चान्चुने कुरा होइन। यो चाहिँ यो दशौँ वर्ष माओवादीले जनयुद्ध गर्दाखेरि पनि यो खालको सिस्टममा जान नसकेको कुरा हो। एक दिनको युवाहरूको जेन्जीहरूको आन्दोलनले चाहिँ हामीले जुन कुरा प्राप्त गरेका छौँ यसलाई संस्थागत गर्नको निम्ति, यसलाई लिखित दस्तावेजमा लानको निम्ति कसैलाई पनि चलखेल गर्न नदिकन, हामी लडाइँ नगरिकन यो जङ्गी अड्डामा जो गएको छ त्यसलाई नागरिक सर्वोच्चतामा फर्काउनुपर्छ, लोकतन्त्रको पुनर्बहाली गर्नुपर्छ। बरु आवश्यक पर्छ भने सरकारवालाहरूसँग राउन्ड टेबलमा बसेर यसको नेतृत्व चाहिँ यो नयाँ पुस्ताले गर्नुपर्छ। अन्तरिम सरकार, संविधान संशोधन, संविधान संशोधनभित्र जो शासकीय स्वरूपको कुरा छ त्यो शासकीय स्वरूप नै हो हाम्रो देशलाई चाहिँ यो चाहिँ एउटा पिस एन्ड स्टेबिलिटी, विकासमा अगाडि बढ्न नदिने, यो देशमा लुटी खाने भाँडो बनाएको त्यो शासकीय स्वरूपले हो। त्यो शासकीय स्वरूप बदलिसकेपछि हामी एउटा सिस्टममा जान्छौँ। यो इन्टरिम गभर्मेन्टमा नि त्यति ठुलो लडाइँ गर्न जरुरत छैन। जनताको छोरो, निष्पक्ष निष्कलङ्कित मान्छे जो भन्दा पनि हुन्छ। हामीले हर्क साम्पाङ, हामीले बालेन, हामीले रवि लामिछाने, हामीले अकुलमान, किनभने यो जङ्गी अड्डाले अहिले ऐनै सुरुमा सुशीला कार्की भनेको छ, यहाँ ट्रायल गरिराखिएको छ। हामीले हिजो बेलुका हेऱ्यौँ जङ्गी अड्डाले त्यहाँबाट चाहिँ माइकिङ गर्दै यो प्रधानमन्त्री चुन्ने कुरा चाहिँ खास गरी यो कुनै स्कुलमा कक्षामा मनिटर बनाएको कुरा पनि होइन, यो कुनै सामान्य कुरा पनि होइन, यो महान कुरा हो, यो आन्दोलनले ल्याएको कुरा हो।
यसले गर्दा जेन्जीहरू नै आला काँचा भए, निर्णय गर्न सकेनन् भन्ने किसिमका भाष्य सिर्जना भइरहेको छ।
यसलाई
या यही भिडमा पनि आधा दर्जन जति नामहरू आइरहेका छन्। अबको नेतृत्व फलानाले लिनुपर्छ, यसले भ्याएन भने उसले लिनुपर्छ, त्यसले भ्याएन भने उसले लिनुपर्छ भनेर यो भाग लगाउने छ, नयाँ केही देखिरहेको छैन।
होइन, यो चाहिँ के हो भने देशमा भएको व्यथिति, भ्रष्टाचार र यिनीहरूले गरेको हो। यो सरकारमा भएकाहरूले जुन खालको व्यथिति गरे, जनतालाई जुन खालको खिसीट्युरी गरे, यिनीहरूले चाहिँ यो देशलाई जुन खालको चाहिँ एउटा चाहिँ चौपट बनाए नि, यिनीहरूले जसरी लुटे नि, त्यसको विरुद्धमा जेन्जीहरूले जो आन्दोलन गरेको थियो अनएक्सपेक्टेड भयो नि त। उनीहरूले चाहिँ हाम्रो चाहिँ हामी नेपाली जनताका छोराछोरीको हत्या गरिसकेपछि यो आन्दोलनको स्वरूप बदलियो होइन, यो आन्दोलन अलिकति हिंसात्मक पनि भयो। केपी ओलीहरू चाहिँ तानाशाहहरू चाहिँ सरकार छोडेर भाग्न बाध्य भयो। यो दिन आउँछ भनेर सायद तपाईँहरूले पनि परिकल्पना गर्नुभएको थिएन, यो कसैले पनि परिकल्पना गरेको कुरा होइन, यो अनएक्सपेक्टेड कुरा हो। तर यो अनएक्सपेक्टेड कुरालाई हाम्रो पुस्ताको हातमा आइसकेपछि हामीले यसलाई सोचबुझपूर्ण तरिकाले, आवेगले होइन विवेकले, संयमी।
भएर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सारा कुराको लागिलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गम्भीरतापूर्वक गरेर हामी मात्र होइन, देशभित्र यो देशलाई माया गर्ने बुद्धिजीवी छन्, तपाईँहरू जस्तो सञ्चारकर्मीहरू हुनुहुन्छ, हाम्रो सबैको साझा दायित्व हो। तपाईँहरूले प्रश्न गर्दाखेरि पनि अब तपाईँहरू फुटिसक्यौ, कुन कुन ग्रुप हो भनेर यो divide and foot rule policy नेपालमा जो छ फुटाउ र शासन गर, एउटा कन्सपिरेसी थ्योरी छ यहाँ कन्सपिरेसी थ्योरी छ। अहिले यो चाहिँ नेपाली जनताको छोराछोरीले जो बलिदान गरेको छ यसलाई चाहिँ यहाँ के भन्न खोजिएको छ भने यो तिमीहरूको बिचमा कोही पनि रहेन रहेछ, तिमीहरूको नेतृत्व रहेन रहेछ, तिमीहरू आलाकाँचा रहेछौ भनेर फेरि पुराना
यो ढिलाइले गर्दा चाहिँ अब राजनीतिक दलका नेताहरूले प्रिय जेनजी भनेर चाहिँ सम्बोधन गर्ने सुरुमा अनि आफ्ना कुराहरू राखेर आफूहरू हाबी हुने क्रम हिजो बेलुकादेखि अहिलेसम्म निरन्तर चलिरहेको छ। नयाँ नयाँ राजनीतिज्ञहरू यसरी अगाडि आइरहनु भएको छ, अगाडि प्रिय जेनजी लेख्नु भएको छ, त्यसपछि तल आफूले चाहेका कुरा मजाले बोलिरहनु भएको छ।
होइन, पुराना पार्टीहरूको त्यो कोसिस छ, डेफिनेटली हुन्छ। आफ्नो स्वर्गको महल टुटिसकेपछि, यो सबै भत्किसकेपछि अन्तिम रूपमा उसले पनि तागत लाउँछ, उसले जेन्जीभित्र खेल्छ, यहाँ अनेकौँ खालका उसले पनि वितण्डा मचाउँछ, उसले सेनाबाट खेल्न खोज्छ, उनले कर्मचारी संयन्त्रबाट खेल्न खोज्छ। यो लडाइँ सकिएको छैन। तर मलाई के लाग्छ भने हामी प्रधानमन्त्री को बनाउने भन्ने कुरामा नअल्झौँ। हामीले विश्वास गरेर चुनेर पठाएको एबिसी हर्क साम्पाङ अथवा रवि लामिछाने, बालेन अथवा कुलमान घिसिङले पनि भोलि बर्बादी गर्यो भने यो आन्दोलन निभ्न हुन्न, यसको आगोलाई निभ्न दिनु हुन्न। हामी त्यहाँ युनिटी हुनुपर्छ। यो हाम्रो जेन्जीको आन्दोलन प्रधानमन्त्री बन्ने आन्दोलन होइन, होइन, जेन्जीको आन्दोलन प्रधानमन्त्री बन्ने आन्दोलन होइन। यो आन्दोलन भनेको सुशासन, यो व्यथिति, यो भ्रष्टाचार, यिनीहरूको लुट, यिनीहरूका छोराछोरीले गरेको मोजमस्ती, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःख, यो चरम यातना, यो खेपिरहेको दुःखको विरुद्धको आन्दोलन हो। यो कोही अमुक मान्छेलाई प्रधानमन्त्री बनाउने आन्दोलन होइन। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
यतिसम्म कि अहिलेका घृणित पात्र केपी ओलीले समेत पत्र लेखेर चाहिँ अगाडि सार्वजनिक हुनुभएको छैन, पत्र मार्फत सार्वजनिक हुनुभएको छ।
म भन्दैछु केपी ओली नायक, केपी ओली खलनायक हो, केपी ओली खलनायक हो। यो सम्पूर्ण यो जे जे क्षति भएको छ त्यसको पुरै जिम्मेदारी केपी ओली हो।
केपी ओली हो,
यो उसको कारणले हो, यो उसको कारणले हो, उनीहरूको रवैयाको कारणले हो, उनीहरूले गरेको व्यथितिको विरुद्धमा हो यो आन्दोलन।
कारणले हो, विरोधमा हो।
र एउटा कुरा के हो भने हामीले के कुरा भुल्नु हुँदैन भने यो जेनजी मुभमेन्टले हामीसँग नेतृत्व नभएको कुरा होइन, हामी नेतृत्व गर्न नसक्ने पुस्ता होइन। हामीले तानाशाहहरूलाई त्यहाँबाट लखेटेर ऊ त्यो शिवपुरीको जङ्गलमा लगेर पुर्याएको छौँ।
यो जङ्गी अड्डाभित्र चाहिँ जेएनजी छ कि छैन?
हामी फेरि पनि सक्छौँ। हामी भन्छौँ,
जेएनजी छ कि छैन?
एकछिन उहाँलाई बोल्न दिनुहोस्।
म भन्छु नागरिक सर्वोच्चता पहिला कायम हुनु पर्यो। जङ्गी अड्डाबाट सेनापतिले तिमीहरूको प्रधानमन्त्री को ल्याऊ, चिट ल्याऊ, नाम देऊ भन्ने चलखेल बन्द गर्नु पर्यो। जङ्गी अड्डामा भएको नागरिक सर्वोच्चतालाई जनताको उसमा ल्याउनु पर्यो। मैले त्यो भनेको के हो भने अहिलेको जो एउटा यो संविधानभित्रबाट जो राष्ट्रपति हुनुहुन्छ, यो जेन्जीले वार्ता गर्ने पनि राष्ट्रपतिसँग हो, सेनापतिसँग होइन।
सेनालाई अलग्याएर राष्ट्रपतिले मात्रै समन्वय गर्नु पर्यो भन्ने तपाईँहरूको कुरा।
सेनापतिसँग वार्ता गर्ने गम्भीर भूल हामीले गर्नुहुन्न। सेनापतिसँग वार्ता गर्ने नै होइन, उनीहरूले शान्ति सुरक्षाको कायम गर्ने हो। जब यहाँ शान्ति स्थापना हुन्छ यसको पनि छानबिन हुन्छ। किन सिंहदरबार जोगाइएन, किन राष्ट्रपतिको भवन जोगाइएन, किन देशको चाहिँ महत्त्वपूर्ण कागजात भएको सर्वोच्च अदालत किन जोगाइएन, किन जोगाइएन? कतै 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 भनेको त ब्युरोक्रेसी हो नि त, स्थायी सत्ता भनेको त ब्युरोक्रेसी हो। सेनाभित्र पनि चरम भ्रष्टाचार छ, त्यहाँभित्र पनि मोनोपोली छ, कर्मचारी संयन्त्रभित्र ठुलो मोनोपोली छ। नयाँ आउने सरकारले त्यसको छानबिन गर्छ भन्नको लागि उनीहरूले नै सुनियोजित ढङ्गले यो आगो लगाएको पनि हुनसक्छ।
ए सेनाले चाहिँ सुनियोजित ढङ्गबाट यो जुन जति पनि अकल्पनीय घटना घटेको छ, संरचना जलेको छ, सेनाले मुखदर्शक हुँदाखेरि यो घटना घटेको भन्नेमा पुग्नु भएको छ तपाईँहरू।
यहाँ सबैको चल, they are not fair. सेना होइन, आज सेनाले यसरी ठप्प गर्न सक्छ। हामी घरबाट हिँड्दै गर्दा हस्पिटल जान दिँदैन, हाम्रा छोराछोरीले पढ्ने स्कुल बन्द भएको छ, हामीले गराएको व्यवसायमा ढोका लागेको छ।
मलाई यहाँ आउनलाई 4जना सेनालाई मैले होइन, मलाई होइन, मलाई यहाँ आउनलाई 4जना सेना
त्यो दिन चाहिँ किन सकेन? म तपाईँहरूलाई भन्छु, 19 जना नेपाली जनता, 19 जना नेपाली जनताको, 19 जना नेपाली जनताको होनहार छोराछोरीको बलिदान भएपछि
एकछिन उहाँलाई बोल्न दिउँ न।
भनेर आउनु पर्यो।
19 जनाको हत्या, यो केपी ओली, यो पापी ओलीले यति हत्या गरेपछि भोलिपल्ट यो देशको स्थिति खराब हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा थियो कि थिएन? थाहा थियो नि, थाहा थियो नि।
थाहा थियो।
त्यही भएर हामी नफुटौँ, हामी आन्दोलनमा नफुटौँ। हाम्रो यो तागत ठुलो तागत हो, ठुलो तागत हो। यो कसैले गर्न नसकेको एउटा विद्रोह जेन्जीले गरेको छ। यसलाई लिखित दस्तावेजको रूपमा लानुपर्छ।
तर यो जङ्गी अड्डाको हस्तक्षेप हामीलाई स्वीकार्य छैन। जङ्गी अड्डाको हस्तक्षेप स्वीकार्य छैन। यदि कोही जेनजीका हाम्रा साथीहरू त्यहाँ वार्तामा बसिरहनु भएको छ, यो देशलाई माया गर्ने कोही साथीहरू हुनुहुन्छ भने जङ्गी अड्डामा सेनापतिसँग हुने वार्ता बहिष्कार गरेर नागरिक सर्वोच्चता पहिला कायम हुनुपर्छ यो देशभित्र, नत्र हामी एउटा भयावह स्थितिमा जान्छौँ। हामीलाई माया छ यो देशभित्र। म पनि एउटा व्यवसायी हुँ, म दर्जनौँ मान्छेलाई रोजगार दिन्छु, म आफू केही कमाएर समाजलाई पनि मैले केही गरिराखेको छु। हाम्रो भविष्य के हुने? हाम्रो जेनजी पुस्ताको मात्रै होइन, आज जन्मेको बच्चाको भविष्य के हुन्छ यो देशमा? हामीले खेलवाड गर्नुहुन्न, यसलाई त्यसलाई बनाउने भनेर हामी झगडा नगरौँ। नेपाली जनताको छोरो निष्कलङ्कित यो भ्रष्टहरूभन्दा पर रहेको यो देशलाई अगाडि लाने मान्छेको हातमा नेतृत्व जानु पर्यो। तर हामी यो हु भनेर हामी परालिनुहुन्न, हामीले कतै पनि हामी विभाजित हुनुहुन्न। मेरो सबैमा आग्रह छ, यहाँ विभाजित बनाउने कोसिस गरिराखेका छन्, उनीहरू सलबलाउन थालेका छन् आज बिहानदेखि। तपाईँहरूले देख्नु भएको छ, विभिन्न दलका चाहिँ विभिन्न चाहिँ यो देशलाई चाहिँ यो हालतमा पुर्याउने मान्छेहरू अब विज्ञप्ति जारी गर्दैछन्, उनीहरूले विज्ञप्ति जारी गरिराखेका छन्।
माइती घरमा आन्दोलनै गर्न आइसके।
हो, उनीहरू माइती घरमा आन्दोलन गर्ने कोसिस गरिराखेका छन्।